14। यो त्यतिखेरको कुरो हो जब गाउँमा गाउँ पञ्चायतको तेस्रो पल्ट चुनावको तर्खर भइरहेको थियो र हरिकृष्ण सन्यासी र साना काजीका बीचमा प्रधान पञ्चको उम्मेदवारीलाई लिएर खुलेआम प्रतिद्वन्द्विता सुरु भइसकेको थियो। गाउँमा काजीपछि आउने ठालुमध्ये एउटा यही हरे सन्यासी पनि थियो। त्यसैले भ्यौटार भाङटारे दनवारहरूमा केही उसका कमौतेहरू पनि थिए, तर आजसम्म अरूले जस्तै उसले पनि काजीको हैकमसँग जुझ्ने प्रयास गरेको कसैले देखेको थिएन। तर अकस्मात यस चुनावमा के कुरो माथि उत्र्यो भने बाहिरबाट काजीको कसोमा त्यसै त हो को चोचोमोचो मिलाएर बसेको देखिए पनि हरे सन्यासी भित्रभित्रै कसरी काजी खानदानलाई तल पारौँ भनेर दाउ हेर्दै रहेछ। किनभने काजी खलकसँगको आन्तरिक दुश्मनी उसका बाजेकै पालादेखि भित्रभित्रै सल्केर आएको थियो। बुढा काजीका बाबु घमण्डी कप्तान काजीका पनि बाबु गरुड सिंहले यस क्षेत्रमा बिस्तार बिस्तार ज्वरो फैलाउन थालेकै बेलादेखि यी दुई खानदानमा मुद्दा मामिला, झै झगडा, अझ मारकाटसम्म पनि चल्दै आएको थियो। तर पछि चतुर्भुज काजीको देश खाई शेष भएको खली बुद्धि र राणाका जस्तै कूटनीतिक तर नरमवादी चालसँग हरिकृष्णको बाबु इमाने सन्यासी गाउँको एउटा मोटो बुद्धिको ठालुको के चल्थ्यो। आखिर उसले आफ्नो धेरै हकभोग गुमाएपछि हार खाएर चतुर्भुज काजीसँग सम्झौता गर्न बाध्य हुनु परेको थियो। सन्यासी खलकले सिपा डाँडाको झण्डै 3/4 हैकम गुमाएर एउटा मामुली भूमिपतिको हैसियतमा झर्नु परेको थियो। तर खानदानी पराजय र अपमानको आँचले पुस्ता पुस्ताका छातीबाट सर्दै हरिकृष्णको छातीभित्र एउटा ननिभ्ने भूतभूते सल्काइदिएको थियो। हरिकृष्णको 30 मुरीको पाटामा उखु धमाधम पेलिँदै थियो। बारीका पाटामा एकमाथि अर्को तह चुलो खनेर बडे बडे पितल तामाका खड्कुला भुजुङ्गाहरू तहैले बसालिएका थिए। तिनमा उखुका रस भकभकी पाक्दै थिए। सखर बनाउने एउटा खास प्रविधि अन्तर्गत तह तह गरी बसालेका ती भाँडाहरूमा क्रमशः माथिदेखि तल सादा रसदेखि लिएर विभिन्न पाकका रसहरू उम्लिरहेका हुन्छन्। अन्तिम भाँडोमा गएर रसले सखरको रूप लिन्छ। चुलोमा एकनासले आगो तन्किरहन्छ। एकातिर यसरी चुलामा सखर बन्ने क्रम चलिरहन्छ भने अर्कातिर गोरुलाई मिसिनको मियोमा बाँधेर दाईँमा घुमाए झैँ घुमाइरहन्छ। उखु काट्ने अर्कातिर काट्दै रहन्छन्, कलमा हाल्न अँगाला ल्याउने ल्याउँदै रहन्छन्, घान हाल्ने हाल्दै रहन्छन् र मिसिनको टुटीबाट उखुको रस एक नासे धारामा भाँडोमा खसिरहन्छ। अनि यही रस लगेर चुलाको पहिलो भाँडोमा हाल्छन् र पाक पुगेपछि क्रमशः दोस्रो, तेस्रो इत्यादि भाँडामा सर्दै जान्छन्। यस क्रममा व्यवधान आए सखर बिग्रिन्छ। त्यसैले सखर पार्ने काममा यी सबै कामका अनुभवी व्यक्तिहरू नै लाग्छन्। यसरी ठाउँ ठाउँमा उखु पेल्ने याम फागुन चैतमा एउटा मेलै जस्तो लाग्छ। इन्द्रावतीका दुवै किनाराका पाखा पखेरा, कल्याण पाटा बारीहरूमा यस घुम्तीदेखि उस घुम्तीसम्म यहाँ त्यहाँ जताततै एउटा मनोहर अग्निमालाको विशेष दृश्य देखिन्छ। गृहस्थहरूको उत्साह उमङ्ग र केटाकेटीहरूको रामरमिता। रातमा त यो दृश्य झन्नै मनोहर देखिन्छ। हरिकृष्ण सन्यासीले आफ्नो उखु पेल्न प्रायजसो तन्नेरी माझीहरू र केही दनुवारका लोग्ने आइमाईलाई नै खास उद्देश्यले बोलाएको थियो। किनभने यता केही समयदेखि साना काजीको उज्जन्नता प्रतिको यी तन्नेरी माझीहरूमा मनमा मौलाएको विद्रोह भावको घुइरो उसले पाइसकेको थियो। तर उसलाई उनीहरूको अन्तरमा पुतपुताएको यो विद्रोहको आँचलाई अलिकति हम्का नदिई यसले डढेलाको रूप लिन सक्दैन भन्ने पनि थाहा थियो। माझीको जात भरसक झैझगडामा पर्नबाट जोगिने त हो। यी सबै कुरा जानेर बुझेर नै हरिकृष्ण सन्यासीले आफ्नो उखु पेल्ने काममा छानी छानी सोबिते, भीमे, जयमाने, हिरे, भोक्से जस्ता नयाँ रगतका अन्तर्चेतनाको उज्यालोले छुन छुन खोजेका युवा माझीहरूलाई बोलाएको थियो। यी नौला माझीहरूको हृदयमा बिउका रूपमा देखिएको साना काजीको निरङ्कुशता विरोधी आगाको झिल्कोलाई निभ्न नदिएर बरु सङ्ग्रालिदिने र त्यसको प्रयोग साना काजीको छत्र जलाउने काममा गर्ने भित्री मनसाय उसको थियो। कसो केटा हो, म त प्रधानमा उठेँ नि। उसले एक नाससँग उखुको सखर पार्ने काममा लागेका माझी केटाहरूको मुटु छाम्ने नियतले कुरा उठाएको थियो। तर माझीका केटाहरूले मुख फोरेर हो वा होइन केही भन्न सकेनन्, केवल केही सकबगाए झैँ आपसमा मुखामुख गर्न लागे। किन म उठ्दा तिमीहरूलाई केही विरोध छ? हरिकृष्णले फेरि सोध्यो। हेर, तिमीहरूका साना काजीले 5-5 वर्ष, अझ किन हुन्थ्यो 7 कि 8 वर्ष प्रधान चलाइसके। अब त उनका रहर पनि त पुग्यो होला नि। अब म पनि एकपल्ट रहर पुर्याउँ भनेर। कसो तिमीहरू के भन्छौ? हामीले के भन्नु मालिक, हाम्रा लागि त जस्ता उनी मालिक तस्तै तपाईँ। यसपल्ट भीमेले मुख खोल्यो। हामीले यसमा कसरी मुख खोल्ने? साना काजीले हाम्रा त छाला टाङ्छन् है। जयमानेले पनि बडो भेदको स्वरमा भन्यो। मैले त्यसो भनेको होइन, हरे सन्यासीले माझी केटाहरूको डरलाई ठम्म्यायो। मैले त म प्रधान भएमा तिमीहरू बेखुसी त हुन्नौ भन्ने कुरा बुझ्न मात्रै खोजेको हुँ। हेर्नुहोस् सन्यासी काजी, यसपल्ट सोभितेले एक्कासी मुख खोल्यो। तपाईँ साना काजीका विरोधमा प्रधानमा लड्न लाग्नुभयो। तपाईँले जित्नुभयो भने हामीलाई खुसी नै लाग्छ, तर हाम्रा मान्छेको भोट त खोइ तपाईँले पाउनुहोला भन्नेमा मलाई त शङ्कै छ। मलाई भन्नुहुन्छ भने त म तपाईँको प्रचार पनि गरिदिन्छु। मैले कसको के खाएको छु र कसैसँग डराउनु? चुनाव भने त आफ्नो मन इच्छे पो त, राजाले दिएको कुरो। अनि काजी, तपाईँले प्रधानमा जित्नुभयो भने तपाईँ साना काजीले भन्दा बेसी कुरो के गर्नुहुन्छ र? यसपटक हिरेले जिज्ञासा प्रकट गर्यो। हाम्रा साना काजी त प्रधान भएपछि मन्त्री पनि हुने रे, तर तपाईँ हेर भाइ हो, मेरो मन्त्री सन्त्री हुने कुनै धोको छैन। मन्त्री भयो भने म आफै झन्डा हल्लाउँदै मोटर चढ्छु हिँड्छु। यसबाट तिमीहरूलाई यो गाउँलाई के फाइदा हुन्छ? म त आफ्नै गाउँमा प्रधान भएर आफ्नै गाउँका तिमीहरूको सेवा गरेर बस्छु। अर्थोक त म के भनौँ भाइ हो, तिम्रा साना काजीका प्रधाङ्गीमा जस्तो मन लागि अन्याय अत्याचार मेरा प्रधाङ्गीमा हुन पाउने छैन। हरे सन्यासीका कुराले केटाहरूलाई निकै प्रभावित गर्यो, तर उनीहरू आफू केही बोल्न सकेनन्। सोभितेका मुख ताक्न लागे। आखिर सोभिते नयाँ माझीमा सबैभन्दा टाठो बाठो। तपाईँले भने जसो गाउँमा थिचोमिचो, बेट बेगारी, अत्याचार फाड्ने बोल कबोल गर्नुहुन्छ, गरिब गुरुवाको भलो गर्ने निर्घ्योल गर्नुहुन्छ भने कमसेकम हामी ठिटौलेहरूका भोट चुनाव तपाईँलाई पाउनुहुनेछ। ल, बोल कबोल भए। यसरी त्यसै बेलादेखि साना काजीको विरुद्ध माझी केटाहरूको अन्तर्विरोधको एउटा झल्को देखिएको थियो। पछि आएर यही अन्तर्विरोध काजीका साथीहरूका लागि दुवाली थुन्ने कुरालाई लिएर झन चर्को रूपमा देखा परेको थियो।